ए हरि,
जगते?
त गुइठेले मलाई जगते भन्ने? म सारा जगतको भलो गर्नेलाई जगते होइन, जगत सर भन्, बुझिस्?
सबैले जगते भन्दा हुने, मैले भन्दा चाहिँ नहुने?
मलाई तिमीहरू जस्ता साना मसिनाले जगते भनेको मन पर्दैन। अह, कति पनि मन पर्दैन।
मान्छे सबै उस्तै होइनन् र को ठुलो को सानो भन्नुहोस् त।
जगते, म ठुलो त सानो।
जगत सर, समय सधैँ एउटैको हातमा हुँदैन। के हामी गरिब भनेर सानो देख्नु भएको?
ओए मुसुमुन्द्रे, त चल्ला होस्, चल्लै भएर बस, धेरै हल्ला नगर।
मैले कुनै हल्ला गरेको छैन। मेरै अगाडि मेरै बाउको अपमान हुन्छ भने मैले टुलु टुलु हेरेर बस्नुपर्ने?
चुप! तिमीहरूले टुलु टुलु हेर्नै पर्छ, किनभने तिमीहरूलाई बानी परिसकेको छ।
ठिक छ, तपाईँले हेर्दै जानुहोस् के के हुन्छ अब।
हेर्दै ओठ निचर्दाखेरि दुध आउने जस्तो छ। यो सारा जगतको भलो गर्ने जगत यानि तेरो जगत सरसँग मुख लाग्ने उम्रिँदै तीन पात।
मेरो छोरालाई सानो देख्नुभयो? कहिलेकाहीँ यस्तैबाट अन्त्य हुन सक्छ, विचार गर्नुहोस् है।
ए हरि, बढी मुख नचला, नत्र तेरो जिब्रो थुतेर पातमा राखेर तेरो हातमा थमाइदिउँला।
के भन्नुभयो रे?
जे सुनिस् त्यही भनेको, फेरि दोहोऱ्याउनु पर्यो?
पर्दैन पर्दैन दोहोऱ्याउनलाई, हाम्रा कान सकुशल छन्। तपाईँले बोलेको शब्द सुनिसक्यौँ हामीले।
हेर केटा, यो गाउँमा धेरै समयपछि त आएको होस् भन्ने मैले महसुस गरेँ। यही गाउँमा बस्ने हो भने अलिक होस पुर्याएर बस, होइन भने दुःख पाउलास्।
मलाई यो गाउँमा बस्नलाई मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, तपाईँले सिकाइराख्नु पर्दैन।
बोबो छोरा, यस्तोसँग के बोल्नु?
हिँड बाउ जाउँ, यस्तोसँग के मुखमुखै लाग्नु।
जाओ जाओ, तिमीहरू जस्तासँग मुख पनि लाग्नु छैन। सारा जगतको भलो गर्ने जगतेसँग मुख मुखै लाग्छन्। केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राका नाश। तिमीहरूलाई मैले जानेको छु।